नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। हामी यो कार्यक्रममा समसामयिक तथा जनसरोकारका विषयहरूमा सम्बन्धित क्षेत्रका व्यक्तिहरूसँग छलफल तथा चर्चा गर्दै आइरहेका छौँ। पछिल्लो 4 महिना यता विश्वमा कोरोना भाइरसको संक्रमणको महामारी फैलिरहेको छ। नेपालमा पनि कोरोनाको संक्रमण देखिएको छ। हालसम्म 103 जना व्यक्तिहरूमा कोरोना संक्रमण देखिएको छ। 30 जना भने त्यसबाट निको भइरहेका छन्। हरेक प्रकारका रोगहरूको उपचार तथा सम्भव छ भन्ने आयुर्वेद, योग तथा चिकित्सा, प्राकृतिक चिकित्सा पद्धति कोरोना संक्रमणमा भने मौन देखिएको छ। के कोरोना संक्रमणको भाइरसमा काम गर्नको लागि आयुर्वेदका जडीबुटीहरू अथवा आयुर्वेद चिकित्सा असफल देखिएको त? आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर लुम्बिनी आयुर्वेद अस्पताल बुटवलका योग प्रशिक्षक तथा वैद्य हुनुहुन्छ बिष्णुहरी आचार्यसँग कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपालमा कोरोना संक्रमण देखिएसँगै यहाँ पनि क्वारेन्टाइनहरूमा व्यस्त हुनुहुन्छ, के के गर्नुहुन्छ?
हजुर, विशेष गरी हामी सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयको एउटा निर्देशिका हामीलाई प्राप्त भएको छ। साथसाथै हाम्रो यो लुम्बिनी आयुर्वेद चिकित्सालय प्रदेश 5 सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको हुनाले हामीलाई सामाजिक विकास मन्त्रालय पनि एउटा निर्देशिका जारी गरेको छ। त्यही निर्देशिका अनुसार त्यही निर्देशिकालाई टेकेर हामीलाई रूपन्देहीका लगभग लगभग 16वटा क्वारेन्टाइनमा गएर त्यहाँ क्वारेन्टाइनमा बसेका आम नागरिकहरूलाई आहार विहार अनि विचार व्यवहार परिवर्तन गराउने अनि रोग प्रतिरोधक क्षमता वृद्धिको लागि कस्ता किसिमका आहारहरूको भूमिका हुन्छ, कस्ता किसिमका जडीबुटी अर्थात् कस्ता किसिमका आयुर्वेद औषधिहरूले त्यहाँ महत्त्वपूर्ण भूमिका खेल्छन् भनेर त्यो निर्देशिका अनुसार हामी अहिलेसम्म देवदह नगरपालिका अनि तिलोत्तमा नगरपालिका अनि गैंडाबा गाउँपालिका अनि सिद्धार्थनगर नगरपालिका, मायादेवी नगरपालिका, कोटहीमाई नगर गाउँपालिकामा हामीले यो कार्यक्रमलाई त्यो निर्देशिका बमोजिम अहिलेसम्म गरिसक्यौँ र त्यहाँभित्र रहेका आम नागरिक जो क्वारेन्टाइनमा बसिरहनु भएको छ, लकडाउनले गर्दा आम नागरिक उहाँहरू त क्वारेन्टाइनमा बस्नुभयो, अर्को पक्ष चाहिँ आम नागरिकहरूलाई पनि त्यसै गरी घरभित्र थुनिएर बस्नुपर्ने अवस्था भएको हुनाले हामीले योग, प्राणायाम, ध्यान र आहार विहार यी कुराहरूलाई टेकेर एक किसिमको आत्मबल वृद्धि गर्ने र रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने क्रियाहरू गर्दै आइरहेका छौँ।
लागिसकेपछि उपचार गर्नुभन्दा पहिला लाग्नै नदिनलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने उपायहरू चाहिँ यहाँहरूले सिकाउनुहुन्छ त्यहाँ गएर।
अवश्य अवश्य, हाम्रो यो आयुर्वेद, योग र प्राकृतिक चिकित्सा भनेको हाम्रो नेपालको मौलिक चिकित्सा हो। अहिले यो सरकारले पनि त्यति ध्यान नदिएको अवस्थामा यसको आफ्नै महत्त्व छ, यसको आफ्नै विशेषता छ। हामीले परापूर्वकालदेखि यो आयुर्वेदका जडीबुटीहरू, योग, ध्यान, मानसिक तनावलाई व्यवस्थित गर्नलाई प्रयोग गर्दै आइरहेका छौँ। त्यसै अनुसार हामीले पनि यी अहिले पछिल्लो पिरियडमा विशेष गरी यो कोरोनाको महामारी बढिरहेको अवस्थामा आम नागरिकहरूलाई विशेष गरी रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेलेको आभास पाइरहेका छौँ।
आयुर्वेदमा कोरोनाको औषधि छ भनेर पनि कता कता चर्चा चाहिँ आयो, तर चाहिँ त्यसलाई चाहिँ सरकारले मान्यता दिने कुरा पनि भएन, किनभने डब्लुएचओले स्वीकृत गर्नुपर्छ, डब्लुएचओले मान्यता दिनुपर्छ, तर त्यत्तिकै हरायो। साँच्चै आयुर्वेद यसमा चाहिँ त्यति ध्यान नदिएको हो कि यो क्षेत्रले के हो?
अवश्य हो, आयुर्वेदमा कोरोनाको औषधि भनेर त्यसरी प्रमाण भइसकेको अवस्था होइन र त्यसलाई फेरि डब्लुएचओले मान्यता दिनुपर्छ, WHO र हाम्रो सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयले मान्यता दिनुपर्छ। साथसाथै हामीले के कुरा बिर्सनु हुँदैन भने आयुर्वेदमा कोरोनालाई पोजिटिभ भएको कोरोनालाई चाहिँ नेगेटिभ गराउने त्यो क्षमता छैन, तर आम नागरिकहरूमा हामीले यस्तो सम्प्रेषण पुर्याउन सक्नुपर्छ। आयुर्वेदको माध्यमबाट, योगको माध्यमबाट रोग प्रतिरोधक क्षमता बढाएर, आत्मबल बढाएर त्यो रोग हरेक रोगलाई चाहिँ हामीभित्र प्रवेश गर्ने हरेक रोगलाई हामीभित्र रोग प्रतिरोधक क्षमता अर्थात् इम्युनो सिस्टम कडा छ भने त्यो चाहिँ रोगलाई चाहिँ हाम्रो शरीरले भित्र जान दिँदैन अथवा भित्र गइसकेपछि पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमताले ती भाइरस हुन् या ब्याक्टेरिया हुन् तिनीहरूलाई चाहिँ लडेर मार्न सक्ने क्षमता आयुर्वेद, योग र प्राकृतिक चिकित्सामा छ। यसै आधारलाई हामीले मध्यनजर गर्दै जाँदा आयुर्वेदको पनि कोरोनामा विशेषता नभएको होइन, कोरोना भाइरसमा आयुर्वेदले त्यस्तो राम्रो पहल नगरेको अवस्था चाहिँ होइन। अहिले पछिल्लो पिरियडमा हामीले प्रदेश 5बाट सुरु गऱ्यौँ। हाम्रा यी कुराहरू यो निर्देशिकालाई टेकेर अन्य प्रदेशहरूले पनि यी हाम्रो कुराहरूलाई फलो गर्दैछन्। मलाई लाग्छ हामीले यी कुराहरू नेपालभरि र प्रदेश 5मा विस्तृत रूपमा पुर्याउन सक्यौँ भने आम नागरिकहरू रोग प्रतिरोधक क्षमताबाट मुक्त क्षमता बढाउन सक्नुहुनेछ र योग प्राणायाम र ध्यानको माध्यमबाट मानसिक तनावलाई व्यवस्थित गर्दै यो लकडाउनलाई अझै बढी व्यवस्थित गरेर हामी चाहिँ कोरोनालाई नेपालमा चाहिँ नियन्त्रण गर्ने एउटा पक्ष चाहिँ त्यसरी मैले देखिरहेको छु।
ए, के जडीबुटी छ त्यस्तो?
हामीसँग थुप्रै जडीबुटी छन्। अहिले भारतको आयुष मन्त्रालयले पनि एउटा निर्देशिका, जडीबुटीको निर्देशिका जारी गरेको छ। त्यस्तै चिनको ट्रेडिसनल मेडिसिनले पनि उसका कुराहरू खासै बाहिर नआए पनि त्यहाँ पनि जडीबुटीहरू आफ्नै किसिमका जडीबुटीहरूद्वारा रोगलाई चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउने भनेर एक किसिमको निर्देशिका जारी गरिसकेका छ। र हामी यहाँ प्रदेश 5 को सामाजिक विकास मन्त्रालयले जारी गरेको अनि सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका अनुसार हामी सर्वप्रथम यो गुडुची, चिनी लहरो, स्थानीय भाषामा चिनी लहरो भनिन्छ, अन्य स्थानीय भाषामा यसका नामहरू फरक पनि हुन सक्छन्। यसलाई हामीले के गर्छौँ भने क्वारेन्टाइनमा पुग्दा एक यो बुढी औँला बराबर यत्तिकै मोटो चाहिँ यसको आधीलाई चाहिँ सफा गरेर राम्ररी पिसेर एक गिलास पानीमा पकाउँछौँ। एक गिलास पानीमा पकाइसकेपछि केही छिन पाकिसकेपछि थिचेर सफा गर्ने अनि थिच्ने, यसलाई एक गिलास पानीमा पकाउने, 5-10 मिनट पकाउने अनि यो हल्का मनतातो भइसकेपछि यसलाई चाहिँ छानेर यो अलि तितो प्रजातिको जडीबुटी र यसमा चाहिँ यो भारतको आयुष मन्त्रालयले प्रमाणित गरे अनुसार रोग प्रतिरोधात्मक क्षमता अत्यन्तै धेरै, हरेक किसिमका रोगहरूसँग लड्न सक्ने क्षमता भएको हुनाले, त्यो क्षमता बढाउन सक्ने भएको हुनाले यसलाई चाहिँ हामीले सर्वप्रथम क्वारेन्टाइनमा जाँदै गर्दा यी जडीबुटी अनि त्यहाँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने ज्येष्ठ नागरिकहरूलाई रोग प्रतिरोधक क्षमता बढाउनलाई अश्वगन्धा चूर्ण जस्ता जडीबुटीहरू अनि सुत्केरी आमाहरू पनि हुन सक्नुहुन्छ त्यहाँ, त्यो सुत्केरी आमाहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै शतावरी चूर्ण जसले दुध खुवाइरहेको बच्चाहरूलाई पनि पौष्टिक दियोस् अनि आमाको स्वास्थ्यलाई पनि सक्षम राख्न सकोस्।
त्यसलाई नथिचिकनै पकाउनुहुन्छ?
त्यसै गरी हाम्रो घरभित्रैका चुलोका औषधिहरू छन्। हाम्रो नेपालको मौलिक चिकित्सा भएको हुनाले हाम्रो घरभित्र अदुवा, मरिच, लसुन, बेसार, टिमुर, पुदिना, दालचिनी जस्ता जडीबुटीहरू लगभग लगभग नेपालीहरूको चुलोमा सधैँभरि रहिरहेका हुन्छन्। हामीले मात्रै प्रयोग गर्न, औषधीय विशेषताको रूपमा प्रयोग गर्न, चेतना बढाउन, आम नागरिकहरूमा चेतना बढाउन नसकेको अवस्था हो। अहिले यो
अहिलेसम्म जति प्रयोग भइरहेछ स्वादको लागि प्रयोग मात्रै भइरहेछ।
स्वादको लागि र यो प्रापूर्वकालदेखि जस्तै बेसारको प्रयोग गर्छौँ हामीले, तरकारीमा बेसार राख्छौँ। बेसार तरकारीमा राख्दा हामीले एक चिम्टी बेसार राख्छौँ, यानि कि त्यसको कुनै अर्थै हुँदैन। हामीले तरकारीमा बेसार राख्दा 4-5 जनाको परिवारले त्यो तरकारी खाने हो भने एक चम्चा 4 ग्राम जति बेसार राख्नु पर्यो त्यो तरकारीमा। तरकारीमा भएको विषाक्तहरूलाई पनि मार्छ बेसारले। अनि त्यसमा चाहिँ विभिन्न तत्त्वहरू स्वास्थ्यको दृष्टिकोणले अथवा आयुर्वेद चिकित्साको दृष्टिकोणले विभिन्न रोग प्रतिरोधात्मक क्षमता बढाउने तत्त्वहरू छन्। त्यसरी चाहिँ बेसारको प्रयोग गर्नु पर्यो। अथवा बेसारको प्रयोग गर्दै गर्दा हामीले चाहिँ पानी अथवा दुधमा बिहान एक कप दुधमा 2-3 ग्राम बेसार राखेर त्यसरी प्रयोग गर्नु पर्यो। साँझ पनि त्यसरी प्रयोग गर्नु पर्यो। यी जडीबुटीहरूको प्रयोग गर्दै गर्दा आम नागरिकलाई म के आग्रह गर्न चाहन्छु भने नजिकैको स्वास्थ्य संस्था अथवा आयुर्वेद स्वास्थ्यकर्मी अथवा आयुर्वेद डाक्टरहरूसँग परामर्श गरेर अगाडि बढ्न सकियो र यो मान्यतालाई सरकारले पनि ध्यान दियो भने हामी आयुर्वेदको पद्धतिबाट, योगको पद्धतिबाट हाम्रो मौलिक चिकित्सालाई बचाउन त सक्षम हुन्छौँ नै, अन्य विदेशमा पनि यसको सम्भावना र यसले खेल्ने स्वास्थ्यप्रतिको भूमिका र दायित्वलाई पनि त्यसै गरी अगाडि बढाउन सक्छौँ।
यो चिनी लहरोमा के तत्त्व हुन्छ त्यस्तो र त्यो प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक क्षमता बढाइदिन्छ यसले?
यो एउटा जडीबुटी यस्तो किसिमको जडीबुटी हो, यो जति समय राखे पनि यसमा ब्याक्टेरिया, भाइरस कुनै चिजले सङ्क्रमण गर्न सक्दैन। फेरि यसलाई प्रमाणित गर्ने काम चाहिँ हाम्रो होइन, हामी स्वास्थ्यकर्मीहरूको होइन, यसलाई चाहिँ वैज्ञानिकहरूले प्रमाणित गर्छन्। हामीले पढेको आधारमा यसमा थुप्रै त्यस्ता चिजहरू हुन्छन्, भिटामिनहरूसँग समेटिराख्ने लगायत सप्लिमेन्ट्री। हाम्रो आयुर्वेदमा मधुर, अम्ल, कटु, तिक्त, कषाय अथवा carbohydrate, protein, fat, minerals, water भनेर उता ब्रिफिङ गर्छ। मधुर अम्ल भनेको मिठो, अमिलो, तितो, टर्रो चिजहरूलाई मिलाएर खान सक्यौँ भने त्यसले चाहिँ सन्तुलित आहार व्यवस्थित आहारलाई पूर्ति गर्छ। त्यस्तै किसिमले यसमा पनि थुप्रै तत्त्वहरू छन् जो रोगसँग लड्न सक्ने क्षमता राख्दछन्।
एउटैमा त्यति धेरै तत्त्वहरू छन्।
धेरै तत्त्वहरू यो भारतको आयुष मन्त्रालयले पनि प्रमाणित गरेको कुरा हो र म आयुर्वेदको विद्यार्थी हुँदै गर्दा मैले पनि आफ्नो कोर्समा यसलाई चाहिँ अत्यन्तै महत्त्वका साथ पढाएको र व्यवहारमा पनि त्यत्तिकै अहिले यो आम नागरिकहरूको बिचमा स्वास्थ्य सम्बन्धी काम गर्दै गर्दा यसलाई प्रयोग गराउँदा यसको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ।
यहाँ लुम्बिनी आयुर्वेद अस्पतालको वैद्य हुनुहुन्छ, जुन चाहिँ प्रदेश स्तरीय अस्पताल हो।
हजुर
अहिले प्रदेश 5 मा 30 जना कोरोनाका सङ्क्रमितहरू छन्।
हजुर,
यी सङ्क्रमितहरूमा यो प्रयोग गर्न सकिँदैन जस्तो स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालयको समन्वयमा
सकिन्छ मजाले। हाम्रो उद्देश्य पनि त्यही छ, हामीले कसरी पुर्याउने होला भन्ने एक किसिमको अवधारणा लुम्बिनी आयुर्वेद चिकित्सालयले बनाइरहेछ। फेरि यो अहिले यो कोरोना चाहिँ अलि तीव्र सङ्क्रामक रोग भएको हुनाले हामीलाई चाहिँ त्यो निर्देशिका प्राप्त भएको छैन। यदि निर्देशिका प्राप्त भयो भने त्यो आइसोलेसनमा बसेको स्वास्थ्य युनिट मार्फत हामीले चाहिँ यी जडीबुटीहरू र यसरी प्रयोग गर्ने भनेर एउटा निर्देशिका बनाएर त्यहाँ उपलब्ध गराउन सक्छौँ, जसले त्यो कोरोना पोजिटिभ भएर त्यहाँ बसिरहनु भएको छ उहाँहरूको पनि केही हदसम्म रोग प्रतिरोधात्मक क्षमता बढाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ जस्तो मलाई लाग्छ।
अहिलेसम्म चाहिँ प्रयोग गर्नुभएको छैन, प्रयास पनि गर्नुभएको छैन।
प्रयास हाम्रो जारी छ। हामीलाई चाहिँ माथिको निर्देशन नआउँदासम्म हामीले चाहिँ त्यो गर्न मिल्दैन। सायद अब प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले केही पहल गर्यो भने तपाईँले भने जस्तै हामी त्यो आइसोलेसनमा बसेका आम नागरिक जो कोरोना पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रा यही निर्देशिका अन्तर्गत रहेर यी जडीबुटीहरू प्रयोग गर्नुहोस् अथवा योग ध्यानहरू गर्नुहोस्, सङ्गीतहरू सुन्नुहोस् भनेर चाहिँ त्यो सम्प्रेषण हामीले पुर्याउन सक्छौँ जस्तो लाग्छ मलाई।
अघि पनि भन्नुभयो यहाँले, जस्तो नेपालीहरूको भान्सामा हुने ज्वानो, मेथी, टिमुर, मरोठी जस्ता, बेसार जस्ता, अदुवा जस्ता जडीबुटीहरूको कारणले हामी चाहिँ जुन चाहिँ दैनिक प्रयोग गरिरहेका छौँ, यो कारणले पनि कोरोना भाइरस सङ्क्रमण नफैलिएको हो कि भनेर जस्तो कता कता चर्चा पनि भइरहेछन्, यहाँले पनि भन्नुभएको छ, यो सत्य हुनसक्छ?
यो हुनसक्छ, यो फेरि हुनसक्छ, सत्य हुनसक्छ भन्दै बोल्दै गर्दा एउटा निर्देशिकाले हामीलाई बाँधेको छ।
हजुर।
हाम्रो मौलिक चिकित्सा जस्तै हामी सुत्केरी भइसकेपछि आमालाई ज्वानो नभएमा ज्वानो खोज्नलाई चाहिँ धेरै मिहिनेत गरेर ज्वानो खोज्छौँ अनि त्यो ज्वानोको झोल पकाएर खुवाउँछौँ। यो कसैले प्रमाणित गरेको होइन, यानि कि विज्ञानले अथवा डब्लुएचओले प्रमाणित गरेको विषय पनि होइन, यो हाम्रो आफ्नै मौलिकता हो। यो कोरोनाको विषयमा जोडिएर कुरा गर्दै गर्दा मैले के भन्न चाहन्छु भने ज्वानो सुत्केरी भएको आमालाई खुवाउन ज्वानोको भूमिका कतिको महत्त्वपूर्ण, त्यो आम नागरिक आम नेपालीले बुझेको कुरा हो। हाम्रो प्रदेश मन्त्रालयले पनि बुझेको छ, सङ्घीय स्वास्थ्य मन्त्रालयले पनि बुझेको छ, सबैले बुझेको कुरा हो। र फेरि ज्वानोको प्रयोग गर्दै गर गर भनेर हामीले चाहिँ त्यो कोरोना रोगीहरूलाई भन्यो भने यसको प्रमाणित भएको छैन भनेर चाहिँ सरकार अथवा डब्लुएचओले चाहिँ हामीलाई चाहिँ त्यसरी रोकेको अवस्था। हामीले के गर्छौँ भने यथोचित मात्रामा, मैले अघि पनि भने, यी जडीबुटीहरू प्रयोग गर्दा यथोचित मात्रामा प्रयोग गरौँ। यदि बुझिएन भने आम नागरिकलाई म के आग्रह गर्न सक्छु गर्दछु भने नजिकको स्वास्थ्य संस्था, आयुर्वेद स्वास्थ्य संस्था र आयुर्वेद औषधालयहरूमा सम्पर्क गरेर यी जडीबुटीहरू प्रयोग गर्न सकिन्छ। यी जडीबुटीहरूले अवश्य पनि रोग प्रतिरोधात्मक क्षमता बढाउँछन् र तपाईँले भने जस्तै केही हदसम्म यो कोरोना सङ्क्रमण जुन थोरै मात्र देखिएछ, देखिन त देखिएछ, यसलाई थोरै भन्न मिल्दैन, अहिले पछिल्लो पिरियडमा अलि बढेरै गएको छ। यसलाई पनि आयुर्वेद र योगलाई जोडौँ र जोडेर गयौँ भने मानसिक तनावको साथै भित्र थुनिएका, घरभित्र थुनिएका आम नागरिकहरूलाई यसले प्रभावकारी भूमिका खेल्न सक्छ जस्तो मेरो बुझाइ।
जस्तो आयुर्वेद नेपालको मौलिक उपचार पद्धति हो, यहाँ जति जडीबुटीहरू पर्याप्त छन् नेपालमा, नेपालका वन जङ्गलहरूमा, यहाँहरूलाई आचार संहिताले बाँधेको छ, एलोपेथी चिकित्साले आयुर्वेदलाई स्वीकार्दैन, यो गाँठो कसले फुकाइदेला त?
हजुर हजुर, यो गाँठो फुकाउने काम नेपाल सरकारको हो। मैले अघि पनि भने हाम्रो मौलिकता हो, हामीले आफ्नै चुलोभित्र रहेका चिजहरू प्रत्येक दिन प्रयोग गर्छौँ। ती चिज प्रयोग गर्न कुनै प्रमाण चाहिँ चाहिँदैन मेरो बुझाइमा र सम्पूर्ण आयुर्वेद स्वास्थ्यकर्मीको बुझाइमा। अदुवा प्रयोग गर, यथोचित मात्रामा प्रयोग गर, धेरै प्रयोग गऱ्यो भने त्यसको पनि केही साइड इफेक्टहरू हुन्छ। अनि लसुन प्रयोग, अनि बेसार प्रयोग, यस्तै थुप्रै जडीबुटीहरू हाम्रो चुलोभित्रै छन्। ज्वानोको प्रयोग, यी थुप्रै जडीबुटीहरू छन्। हामीले मात्रै नबुझेको, आम नागरिकलाई बुझाउन नसकेको के भने यसको प्रयोग गर्दा कसरी औषधीय रूपमा यसले काम गर्छ भनेर मात्रै बुझाउन नसकेको हो।
हजुर।
अब हाम्रो सामाजिक विकास मन्त्रालयले पहल गरिरहेछ, प्रदेश सरकारले पहल गरिरहेछ। अब हामी आम नागरिकमा यो के सन्देश लिएर जाने सोचिरहेछौँ भने यो प्रयोग चाहिँ जडीबुटीहरू सम्पूर्णसँग छन्, आम नागरिक नेपालीको चुलो चुलोमा छन्, तर प्रयोग गर्ने तरिका मात्रै हामीले बुझाउन सकेनौँ। यसलाई पनि निकट भविष्यमै हामीले यसरी औषधीय रूपमा प्रयोग गर्दा यसले औषधिको पनि काम गर्छ र फुड सप्लिमेन्ट्री अर्थात् सन्तुलित आहारको पनि काम गर्छ। त्यसरी अगाडि जान सकियो भने हामीले रोग प्रतिरोधात्मक क्षमता बढाउन सक्छौँ, आम नेपालीको आत्मबल बढाउन सक्छौँ, तनाव व्यवस्थापन गर्नलाई योग र ध्यानका कुराहरू त्यसैसँगै जोडेर लैजान सक्यौँ भने मलाई लाग्छ हाम्रो मौलिक चिकित्सा पद्धतिको महत्त्व चाहिँ स्थापित गर्न सकिने आधारहरू प्रष्ट छन्।
बुटोलमा आयुर्वेद अस्पताल स्थापना भएको 35 वर्ष पुग्यो।
हजुर
2042 सालमा स्थापना भएको, अहिले प्रदेश स्तरीय छ, त्यतिखेर अञ्चल स्तरीय थियो।
हजुर,
तर नागरिकले थाहा पाएनन्, त्यहाँ हाम्रो कमजोरी रहेन।
अवश्य एकदम राम्रो क्वेसन गर्नुभयो। अहिले पछिल्लो पिरियडमा नागरिकले थाहा नपाएको अवस्था छैन र अर्को पक्ष भनेको फेरि नेपाल सरकारले पनि आयुर्वेद चिकित्सा पद्धतिलाई त्यति महत्त्व दिएर हेरे जस्तो मलाई लाग्दैन। यो मैले अघि फेरि फेरि पनि जोड्न चाहन्छु, हाम्रो मौलिकता हो, हाम्रो मौलिक चिकित्सा हो, हाम्रो मौलिकतालाई बचाइराख्न जस्तै भारतले आयुष मन्त्रालयबाट विभिन्न किसिमका अहिले कोरोनालाई व्यवस्थित गर्न अथवा रोग प्रतिरोधात्मक क्षमता बढाउन भनेर एउटा आचार संहिता बनाएर जारी गर्यो। हाम्रो प्रदेश 5 सरकारले चाहिँ त्यो आचार संहितालाई अलि अलि महत्त्व दिएर जारी गरेको छ। केन्द्रीय सरकार स्वास्थ्य मन्त्रालयले त्यसलाई खासै महत्त्व दिए जस्तो मलाई अहिले पनि लाग्दैन। त्यसै कारणले म के भन्न चाहन्छु भने आयुर्वेदको विशेषता पनि नेपाली नागरिकहरूमा त्यत्तिकै छ, यसको प्रभावकारिता पनि त्यत्तिकै छ। यसले केही रोगहरूलाई निर्मूल गर्न सक्छ, जस्तै नसर्ने रोग म जोड्न चाहेँ, बात, युरिक एसिड, अनि उच्च रक्तचाप, अनि मुटुको समस्या, अनि मधुमेह, थाइराइड, अनि दम, यी दीर्घ रोगहरूको समाधान चाहिँ मोडर्न चिकित्सा अथवा एलोपेथिक चिकित्सामा छैन।
दीर्घ रोगहरू छन्। हजुर, छैन, त्यो उसले रोक्ने मात्रै हो,
यो डब्लुएचओले प्रमाणित गरेको कुरा हो, रोक्ने मात्रै हो। हामीले आम नागरिकहरूलाई यी रोगहरू लागिसकेपछि के गर्छौँ त भन्दा यी जडीबुटीहरूको माध्यमबाट अथवा आहार विहार, विचार व्यवहार अथवा जीवनशैली परिवर्तन गराउने क्रियाहरू गराउँछौँ। अनि तनाव व्यवस्थापन अथवा शारीरिक, मानसिक र आध्यात्मिक पक्षलाई पनि जोड्दै गर्दा, सामाजिक पक्षलाई पनि जोड्दै गर्दा योग भनेको कस्तो विषय हो त भन्दा अहिले प्रत्येक यो कोरोनाको विषयमा कुरा गर्दै गर्दा महर्षि पतञ्जलीले प्रतिपादन गरेको योगतिर म थोरै जोड्न चाहेँ। यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि भनेर त्यहाँ चाहिँ व्याख्या गरिएको छ। म एउटा योगको क्षेत्रमा पनि धेरै लामो समयदेखि काम गरिरहेको हुनाले मेरो व्यक्तिगत धारणाले के भन्छ भने यम नियम, यम भनेको जस्तै अहिंसा, सत्य, अस्त्य, ब्रह्मचर्य, अपरिग्रह। अहिले मैले हिजो मात्र एउटा न्युज हेरेको थिएँ डब्लुएचओको, अहिंसा भनेको हिंसा नगर्ने। यो मासुजन्य चिजहरूको प्रयोग गर्दै गर्दा, अत्यधिक प्रयोग गर्दै गर्दा कोरोना बढ्न सघाउ भइरहेछ।
सघाउ पुगेको छ।
र डब्लुएचओको अर्को सानो एउटा धारणा त्यहाँ हेऱ्यौँ भने यो उसको शङ्का के छ भने यो मासुजन्य चिजबाट आएको त होइन भन्ने शङ्का त्यसरी पनि व्यक्त भइरहेछ अहिंसाको कुरा गर्दा। त्यसैले हामीले चाहिँ यो योगको पाटोभित्र रहँदै गर्दा यो जुन माछा मासु जुन हिंसा गरेर अन्य चिजहरू खान्छौँ भने त्यसलाई चाहिँ केही कन्ट्रोल गर्नुपर्छ। अन्य चिजहरू पनि छन् शरीरको लागि आवश्यक चिजहरू, त्यता जानुपर्छ। अहिंसा सत्य, अब अहिले विश्वमै चाहिँ सत्यता हराइसकेछ, योगको पाटोले त्यसरी ब्रिफिङ गर्छ। सत्य हुनु पर्यो मान्छेहरू, अहिंसा सत्य अस्त्य, अनि चोरी गर्ने। अहिले भ्रष्टाचारका कुराहरू आम जहाँ भ्रष्टाचार पनि हाम्रो त्यो योगशास्त्र अथवा योग विज्ञानले के भन्छ, चोरी भन्छ। अहिंसा सत्य अस्त्य अनि ब्रह्मचर्य, अनुशासन पालनै छैन। अब कोरोना भइरहेछ यो, अब हामीले कुरा बुझ लकडाउन हिँडिरहेछ, यो ब्रह्मचर्य अथवा यो ब्रह्मचर्यमा अन्य थुप्रै अनुशासनका कुराहरू पनि जोडिन्छन्, सत्य अस्त्य ब्रह्मचर्य अपरिग्रह।
लकडाउन भन्छ, मान्छे लखर लखर हिँडिरहेछ।
अहिले विश्वमा चाहिँ लडाइँ के को छ त खालि म यो मेरो व्यक्तिगत धारणा व्यक्त गर्दछु, मान्छेहरू भोकले छटपटिरहेछन्, हाम्रा शक्तिशाली राष्ट्रहरू रसायन र केमिकलको खेतीमा लागिरहेछन्। यसैको परिणाम पनि यो कोरोनाले चाहिँ अहिले यो विश्वमा यो महामारीको रूप ल्याइरहेछ। त्यसरी गरी नियमको बारेमा म थोरै ब्रिफिङ गरेँ। अब नियममा शौच, अहिले हाम्रो सरकारले पटक पटक हात धौ, शरीर सफा गर, शौच। त्यो हाम्रो योगले जमानादेखि, मैले अघि मौलिक चिकित्साको कुरा गर्दै गर्दा आन्तरिक शरीर शुद्ध गर्नलाई, सफा गर्नलाई योग प्राणायामलाई जोड, बाह्य शरीर सफा गर्नलाई पटक पटक हात धौ, नुहाऊ, आयुर्वेदको जीवनशैली अथवा दिनचर्या अनुसार अगाडि बढ।
भनिरहेछ। नुहाऊ।
अनि सन्तोष, अब भित्र बसिरहेछौँ, बाहिर जानु हुँदैन, अनि त्यो सन्तोषको लागि के गर्ने त? त्यहाँ योगहरू जोड्ने, प्राणायामहरू जोड्ने, नाच्यासनहरू जोड्ने, हास्यासनहरू जोड्ने, बच्चाहरूलाई क्रियात्मक काम गराउने अथवा आफ्नो करेसाबारीमा केही हामीलाई आवश्यक पर्ने, मैले अघि रोग प्रतिरोधात्मक पुदिना पुतना लगाउन सकिन्छ, अनि अन्य चिज त्यो जो छिटै तयार हुन्छन् त्यस्ता चिजहरू लगाउन सकिन्छ।
हजुर
सरकारले यसतिर पनि ध्यान दिनुपर्छ। शौच, सन्तोष, तप। अब तप भनेको यो अमरकोशमा के भनिन्छ भने विपदको, जब जब विपद आउँछ विपदको तयारी गर्नलाई ध्यान, सङ्गम, युक्ति यस्ता कुराहरूलाई जोड्ने गरिन्छ। अहिले हामी विपदमा छौँ, यस्ता विपदहरू, यस्ता कोरोना जस्ता विपदहरू, कोरोना नियन्त्रण होला केही समयपछि, फेरि अर्को आउन सक्छ महामारी। त्यसै कारणले तप अथवा यी नियमहरूभित्र हामी अब नछिरी हुँदैन। आयुर्वेद र योगका प्राकृतिकका नियमभित्र जुन चिकित्सा पद्धति छ त्यो चिकित्सा पद्धतिका नियमभित्र नछिरी हुँदैन। यदि छिर्न सकेनौँ, यदि त्यसलाई महत्त्वपूर्ण रूपमा बुझ्न सकेनौँ भने यस्ता महामारीहरू रोक्न चाहिँ गाह्रो छ। तप, स्वाध्याय, आफ्नै अध्ययन गर्न पर्यो। खालि अहिले चाहिँ विश्व परिवेशमै शक्ति राष्ट्रदेखि लिएर विकसित राष्ट्रदेखि लिएर अर्धविकसित राष्ट्रहरूमा पनि के छ भने काम, क्रोध, लोभ, मोह, भय, पैसा कसरी कमाउने, पैसा कसरी थुपार्ने।
हजुर।
यो कोरोनाले के शिक्षा दिएछ? पैसा थुपारेर मात्रै हुने रहेछ त? आहार विहार विचार व्यवहार परिवर्तन गर्न सकेनौँ, योग र ध्यानलाई पछ्याउन सकेनौँ भने केही विकल्प छ त? छैन। पैसाको मात्रै पछाडि नदौरौँ भनेर त्यसरी नियमभित्र शौच, सन्तोष, तप, स्वाध्याय अनि ईश्वर प्रणिधान। अनुशासनको लागि ईश्वरप्रति अथवा स्वयं आफूप्रति अनुशासित भएर स्वस्थ जीवन बिताउनको लागि स्वाध्याय, आफ्नो पनि अध्ययन गर्न। यसरी चाहिँ योगले ब्रिफिङ गरिरहेछ, योगले, योग विज्ञानले यसरी प्रमाणित गरिरहेछ, आयुर्वेद विज्ञानले यसरी प्रमाणित गरिरहेछ। यी कुराहरूलाई हामीले चाहिँ महत्त्वपूर्ण भूमिका दिएर अगाडि बढ्नुपर्छ अब आउँदा दिनहरूमा।
जस्तो योगले अहिले जुन काम गरिरहेछ यो परापूर्वकालदेखि भइरहेको थियो, हामी चाहिँ प्रयोगात्मक रूपमा हामी गरिरहेका थियौँ, तर चाहिँ यसलाई प्रमाणित भएको थिएन।
हजुर,
अब प्रमाणित गरिनुपर्छ भन्ने यहाँको भनाइ हो।
योग प्रमाणित गर्नुपर्छ आम नागरिकमा जीवनशैलीसँगै। हामीलाई जसरी बिहान उठेर दिशा पिसाब गर्नुपर्छ, दिशा पिसाब गरिसकेपछि अघि शौच जोडेको थिएँ मैले, सफा गर्नु, हात खुट्टा सफाहरू गरिसकेपछि पानी चाहिन्छ।
हजुर।
पानी खाइसकेपछि एकछिन अन्य क्रियाकलापहरू गर्छौँ, त्यसपछि हामीलाई चिया चाहिन्छ। आम नागरिकलाई नचाहिए पनि यो नेपालको चाहिँ मौलिकता जस्तै भएर स्थापित भइसकेछ। चियापछि हामीलाई एकछिन कि त नास्ता चाहियो कि खाना चाहियो। म यहाँ के जोड्न चाहेँ भने बिहान उठेर दिशा पिसाब गरियो अनि पानी खाइयो, चिया खाइयो, त्यही पिरियडमा योगलाई पनि सरकारले आफ्नो नीतिभित्र प्रतिबद्ध भएर रहेर आधा घन्टा एक घन्टा योगलाई पनि जोड, जीवनशैली परिवर्तन गर, दिनचर्या ऋतुचर्या, अहिले जस्तै यो चैत वैशाख वसन्त ऋतु हो, यो वसन्त ऋतुमा चाहिँ योग सिक्नलाई अथवा अहिले लकडाउन पनि भएको हुनाले योग गर्नलाई उपयुक्त समय पनि हो। यी कुराहरूलाई जोडेर सरकारले आम नागरिकहरूमा अन्य चिज जत्तिकै महत्त्व छ, खानाको जत्तिकै महत्त्व छ, अब आउँदा भविष्यमा यी यस्ता आउँदै गरेका विपदहरूलाई व्यवस्थापन गर्नको लागि आम नागरिकहरूलाई स्वस्थ, स्फूर्त, तनावरहित राख्नको लागि योगलाई पनि त्यही प्याकेजभित्र राखेर सरकारले एउटा नीति नियम बनायो भने यो चाहिँ सरल तरिकाले, सहज तरिकाले आम नागरिकसम्म पुग्न सक्छ जस्तो मलाई लाग्दछ।
यहाँ त यसैमा सक्रिय हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। अहिलेसम्म कतिजनालाई योग सिकाउनु भयो?
मैले लगभग लगभग रूपन्देहीको प्रत्येक स्थानीय तहमा पुगेको छु, एक दुईवटा छोडेर, र लुम्बिनी आयुर्वेद चिकित्सालयमा योगको स्थापना गर्ने नै मै हो। त्यहाँ मैले जसरी 1.5-2 वर्ष, लगभग 2 वर्ष जति निःशुल्क योग गराएँ।
हजुर, पहिला थिएन।
त्यसपछि मलाई लाग्छ प्रदेश सरकारलाई केही लाग्यो होला अथवा त्यसको महत्त्व बुझ्यो, सामाजिक विकास मन्त्रालयले त्यहाँ योग हललाई भनेर थुप्रै बजेट पनि राखिरहेछ। अहिले लकडाउनले काम रोकिएको अवस्था हो। 2 दशकको मेरो योग यात्राले के सिकाउँछ भने विशेष गरी तनाव व्यवस्थापन गर्न र शारीरिक, मानसिक, आध्यात्मिक अनि सामाजिक, राजनीतिक रूपमा पनि योगले चाहिँ आम नागरिकहरूलाई यी विविध अहिले कोरोना छ, अघि मैले काम क्रोध लोभ मोह भय भनेर जोडेँ, ती चिजहरूबाट मुक्त रहँदै आवश्यक चिजहरूमा मात्रै लाग्ने, अपरिग्रह भनेर मैले पैसा थुपार्ने ठाउँतिर मात्रै राजनीतिक दलका नेताहरू पनि लागे, अन्य व्यापारी पनि त्यहीँतिर लागे, विश्व हल्लाउने मान्छेहरू पनि त्यहीँतिर लागे। आखिर पैसाको त धेरै पैसाको काम रहन्छ, हामीलाई आवश्यकता के? आहार विहार विचार व्यवहार परिवर्तनको आवश्यकता छ। यी रोगहरूबाट बच्नको लागि अनि योग प्राणायाम ध्यानको आवश्यकता छ। यी चिजहरूलाई जोड्नु पर्यो सरकारले। यी चिजहरूलाई जोडेर मेरो योग चाहिँ अनुभवले यो प्रमाणित मेरो आफ्नै व्यक्तिगत मेरो दृष्टिकोणले चाहिँ मलाई यही कुराहरू अहिलेसम्मको अनुभवले 20 वर्ष दुई दशकको मेरो योग यात्रा म प्रदेश नम्बर 5 का धेरै ठाउँमा पुगेको छु।
हजुर, 20 वर्ष यसैमा केन्द्रित हुनुभयो।
अनि नेपाल सरकार स्वास्थ्य मन्त्रालय आयुर्वेद विभागले पनि मलाई अस्ति भर्खर एउटा टट तालिम दिएर तिमी प्रदेश 5 कै योग प्रशिक्षक तपाईँ भनेर त्यो मान्यता पनि दिइरहेछ। अर्को छ पतञ्जलि योग समिति नेपाल भनेर, त्यसको पनि म पहिला लुम्बिनी अञ्चल यो सङ्घीयतामा नजाँदासम्म अञ्चललाई हेर्ने गर्थेँ भने अहिले प्रदेशको त्यस सदस्य पनि हो। अर्को हामीसँग फेरि एउटा सामाजिक संस्था छ पशुपति अन्नपूर्ण आश्रम नेपाल भनेर, त्यसको म प्रदेश 5 को संयोजक पनि हो। र नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाज भनेर छ केन्द्रीय स्तरमा र प्रदेश स्तरमा पनि हामीले गठन गरेका छौँ। त्यो नेपाल आयुर्वेद स्वास्थ्यकर्मी समाजको प्रदेशको संयोजक पनि हो। र म आम नागरिकहरूलाई तपाईँको टेलिभिजन मार्फत आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा अब आउँदा दिनहरूमा आयुर्वेद, योग, प्राणायाम, ध्यान र प्राकृतिक चिकित्सालाई जोडेर अगाडि जान सकेनौँ अथवा यो पद्धति ठिक छ, यो पद्धति ठिक छैन, मोडर्न पद्धति ठिक छ, आयुर्वेद पद्धति ठिक छैन, प्राकृतिक पद्धति ठिक छ, योग ठिक छैन भनेर यसरी गयो भने यस्ता विपद अहिले जस्तै कोरोना आइरहेछ, कोभिड-19 को महामारी चलिरहेछ, यस्ता विपदहरूबाट आम मानवहरू अगाडि जान सकिँदैन।
यहाँ त प्रशिक्षणको लागि विभिन्न जिल्ला पुग्नु भएको छ, पुगेँ भन्नुभएको छ।
हजुर,
आम सर्वसाधारणको धारणा कस्तो पाउनुभयो योग प्रति?
अहिले योग भनेर दुईवटा पाटाबाट गराइन्छ। मलाई अस्ति भर्खर पनि म थुप्रै तालिमहरू लिएँ। त्यो योग तालिम भनेर बोलाइन्छ। योग तालिम भनेर बोलाउँदा अहिले हामी बसेर यो एक किसिमको अन्तर्वार्ता दिँदै गर्दा प्रवचन पनि हो यो।
हजुर
हजुरले मलाई क्वेसन सोध्नुभएको छ, मैले हजुर जवाब दिइरहेको छु। त्यहाँ वरिष्ठ मान्छेहरूले कस्तो भने उभिएर अगाडि राखेर प्रवचन, प्रयोगात्मक अभ्यास हुँदैन। म के आग्रह गर्न चाहन्छु भने प्रयोगात्मक अभ्यासको आवश्यकता छ। आम नागरिकहरूले के चाहन्छन् बोल्दै गर, आम नागरिकलाई सिकाउँदै गर। कपालभाती अनुलोम विलोम भस्त्रिका भ्रामरी भन्छ, बोलेर मात्रै आम नागरिकले जान्दैनन्। व्यवहारमा उतार्नलाई आम नागरिकहरूलाई सिकाउँदै गर्दा प्रयोगात्मक अभ्यास गराउने, प्रयोगात्मक अभ्याससँगै जोडेर अगाडि जान सक्यो भने त्यहाँ एउटा प्याकेज छ मेरो आफ्नै पनि। मैले केही आसनहरू गराउँछु, सूर्य नमस्कार अनि यो प्रज्ञा योग अनि योगिङ जगिङका आसनहरू, त्यसपछि चाहिँ त्यहाँ बसेर फेरि प्राणायामतिर गइन्छ, ध्यानतिर गइन्छ, अनि लास्टमा सूक्ष्म व्यायामहरूलाई जोडिन्छ। सूक्ष्म व्यायामहरूलाई जोड्दै गर्दा अब आम नागरिकहरूलाई बोर लाग्न सक्छ नि त, यो गर भनेर कि बोलेको बोले कि गरेको गरे, त्यसरी गयो भने त आम नागरिकले बुझ्दैनन् नि कुरा।
हजुर हजुर।
कसको क्षमता कति हो विचार गर्नु पर्यो, कसलाई के रोग लाग्छ त्यो पनि विचार गर्नु पर्यो, नागरिकप्रतिको उत्तरदायित्व वहन गर्नु पर्यो एउटा योग प्रशिक्षकले। त्यसरी जोडेर लाँदै गर्दा मेरो अनुभवले के भन्छ भने मैले जहाँ जहाँ गराएँ योग, म हिजो पनि यो गैडावा गाउँपालिकाको क्वारेन्टाइनमा गएँ। त्यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू र क्वारेन्टाइनमा बसेका 20 जनाले योग गर्नुभयो। मैले यो सामाजिक सञ्जालमा पनि राखेको छु। त्यहाँका नागरिकहरू, क्वारेन्टाइनमा बसेका नागरिकहरू, मलाई लाग्छ ती नागरिकहरूको अनुहार देख्दा अहिलेसम्म हाँसेका थिएनन् होला। हिजो मजाले कसै नाचे, कहीँ कसैले ताली बजाए। एक किसिमको यो सामाजिक विकास मन्त्रालयले जुन निर्देशिका दिएको थियो, हामी त्यहाँ गएर हँसाउन सक्यौँ, नचाउन सक्यौँ। तिनीहरूलाई कसैलाई अनिद्रा थियो होला, हिजो पक्का पनि मलाई लाग्छ केही आसनहरू गरे, केही हाँसे, ताली पिटे, निद्रा पनि लाग्यो। यसरी चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मेरो 2 दशकको अनुभवले पनि यही यसैलाई चाहिँ मध्यनजर गर्छ।
जस्तो एउटै समस्या भएका त त्यहाँ आउँदैनन् होइन, फरक फरक समस्या भएका आउँछन्, तिनीहरूको संयोजन कसरी गर्नुहुन्छ यहाँले? जस्तो योगहरू गराउँदाखेरि कसैलाई त्यही आसन चाहिँ गर्न नहुने हुनसक्छ, कसैलाई फाइदा हुनसक्छ, कसैलाई बेफाइदा हुनसक्छ।
हजुर, योगको नियम छ मन्द, मध्यम र तीव्र। प्राणायामले उच्च रक्तचाप अथवा मुटुको रोग, अलि अलि तीव्र किसिमका रोग र पेटको अपरेसनहरू त्यस्तो भएको छ भने प्राणायाम मन्द गतिबाट गर्नुपर्छ। योगको फेरि यस्तो यो रोगमा यो, यो रोगमा यो भनेर त्यस्तो प्रमाणित भइसकेको अवस्था होइन। किन भन्दा तनाव व्यवस्थापन गर्ने र अवस्थालाई जोडेर त्यहाँ चाहिँ धेरै कुराहरू जोडिएको छ। रोगीहरूमा हामीसँग योगको प्याकेजभित्र एउटा नियम छ, जस्तै ढाडको समस्या छ, नर्भ स्पोन्डोलाइसिस छ, हड्डी खिए छ, हड्डीहरूमा केही अवरोध छ, त्यस्तोलाई चाहिँ अगाडि झुकेर गर्ने योगहरू गर्नु हुँदैन। अनि योगको नियमलाई हामीले पहिला त्यहाँ आम नागरिकसम्म पुग्दा सुरुमै योगको नियमहरूलाई बताउने गर्छौँ। उच्च रक्तचापले के गर्ने, मधुमेहले के गर्ने, बात युरिक एसिडले के गर्ने, अनि तनावजन्य रोग छ, मानसिक तनाव चञ्चलता छ, त्यस्तोले के गर्ने, त्यस्तोलाई बढी चाहिँ हामीले ध्यान र प्राणायामतिर बढी फोकस गर्छौँ। यसरी चाहिँ योगको प्याकेजहरू निर्धारण गरिएको छ।
आयुर्वेद अस्पताल, यहाँ त वैद्य पनि हुनुहुन्छ, योग प्रशिक्षकसँगै हामी योग प्रशिक्षकमा पनि केन्द्रित भयौँ।
हजुर,
अहिले आयुर्वेद अस्पतालमा कति बिरामी आउनुहुन्छ दैनिक?
अहिले यो लकडाउनको पिरियडमा, यो कोरोनाको महामारीको पिरियडमा हामीसँग लगभग दिनमा 10 देखि 15 जनाको रेसियो छ।
हजुर,
हाम्रो ओपिडी पनि दिनदिनै खुलै छ। यानि कि अन्य मोडर्न चिकित्साका ओपिडीहरू बन्द गरिएको अवस्था हो। आयुर्वेदमा चाहिँ बिरामीहरू आउने जाने सोध्ने गर्नुहुन्छ। हामीले यसरी खानु, जडीबुटीहरू यसरी खानुहोस् भन्छौँ, अनि आहार विहार परिवर्तन गर्नुहोस्, अति आवश्यक भयो भने मात्रै अस्पताल आउनुहोस्। अहिलेको अवस्था चाहिँ त्यति राम्रो छैन, सबै आम नागरिकहरूले लकडाउनको परिभाषालाई बुझेका छैनन्। बाहिर हिँड्दा त्यति चाहिँ अझै हामीले चाहिँ यो चेतना अझै बढाउनुपर्छ र आयुर्वेदलाई व्यवस्थित गर्दैछौँ। आएका बिरामीहरूलाई थुप्रै परामर्श, आहार विहार, विचार व्यवहार अनि योग प्राणायाम, ध्यानका कुराहरू, जडीबुटीका कुराहरू त्यसरी चाहिँ जोडेर आम नागरिकहरूलाई आयुर्वेद अस्पतालले अहिलेको परिप्रेक्ष्यमा पनि सेवा दिइरहेको अवस्था हो।
आयुर्वेद औषधि मात्र दिनुहुन्छ कि एलोपेथी पनि?
दिँदैन। हामीसँग आयुर्वेद नेपाल सरकारले अथवा प्रदेश सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सा भनेर चाहिँ हामीलाई दिएको त्यो क्याटेगोरी छुट्टा छ।
केही वर्ष पहिला त्यहाँ क्षयरोगको बिरामीहरूको पनि औषधि वितरण हुन्थ्यो।
अहिले त्यो क्षयरोगको अहिले पनि छ। क्षयरोगको यो कस्तो भने त्यो देवीनगर अथवा वार्ड नम्बर 11 चाहिँ अलि ठुलो जनसङ्ख्या भएको वार्ड, अनि त्यो क्षयरोगीहरूलाई प्रत्येक दिन अप टु डेट औषधि हामीले स्वास्थ्यकर्मीले हेरेर नै खुवाउने, डट्स भन्छ त्यो डट्सको नियमभित्र। त्यसै कारणले चाहिँ ती नागरिकहरूलाई प्रत्येक दिन त्यो क्षेत्रमा बस्ने नागरिकहरूलाई नजिक हुने हिसाबले अहिले पनि डट्स क्षयरोगको चाहिँ उपचार चलिरहेछ। अन्य ठाउँबाट डाक्टर साहबहरूले अथवा लुम्बिनी माथिको प्रादेशिक अस्पतालले प्रमाणित गरेर त्यो ठाउँ उपयुक्त छ तिमीलाई, त्यहाँ नजिक छ, अनुशासित भएर औषधि खानुपर्छ भनेर त्यसरी पठाएको रोगीहरूलाई हामीले क्षयरोगीहरूलाई पनि सेवा दिइरहेको अवस्था हो।
कस्ता कस्ता खालका रोगीहरू त्यहाँ आउने गर्नुहुन्छ नि?
विशेष गरी हाम्रो उसमा रुवाखोकी, यो आयुर्वेद पद्धतिमा थुप्रै जडीबुटीहरूको कुरा गरेँ मैले, रुवाखोकी का बिरामीहरू बढी आउनुहुन्छ। अनि अघि मैले नसर्ने रोग भने उच्च रक्तचाप, मुटुका रोगीहरू, बातका रोगीहरू, धेरै धेरै बातका रोगीहरू आउनुहुन्छ। अनि यो ग्यास्ट्राइटिस आम नेपालीको यो सबैको समस्या हो, ग्यास्ट्राइटिसका समस्या, अनि स्त्री रोगहरू, सेतो पानी बग्ने त्यस्ता समस्याहरू लिएर आउनुहुन्छ। अहिलेको पछिल्लो पिरियडमा हामीले जुन त्यहाँ मेहनत गरेका छौँ, बिहानदेखि साँझसम्म पहिला पनि मेहनत गऱ्यौँ, अहिले चाहिँ आम नागरिकको अस्पताल हुँदैछ लुम्बिनी आयुर्वेद चिकित्सालय।
हजुर, जस्तो हामी यसो हेर्दाखेरि जो चाहिँ एलोपेथी अस्पतालमा अरू आधुनिक चिकित्सामा पहुँच नहुनेहरू चाहिँ आयुर्वेदमा गएको हामी पाउँछौँ, वैद्यहरूमा गएको हामी पाउँछौँ।
अवश्य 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 पहुँच नहुनेहरू आयुर्वेदमा आउनुहुन्छ।
यहाँ के छ?
आयुर्वेद औषधि खाने एउटा ठुलो ग्रुप छ। म त्यहाँ 5 वर्ष 6 वर्ष हुन लाएँ, पहिलादेखि आउने एउटा ग्रुप छ। मलाई लाग्छ मतिपुरतिरबाट आमाहरू आउनुहुन्छ, उहाँहरूले अहिलेसम्म कुनै औषधि खानुभएको छैन, उहाँहरू चाहिँ आयुर्वेद औषधि नै खानुहुन्छ, स्वस्थ हुनुहुन्छ, हाँस्दै गाउँदै आउनुहुन्छ, 12-15 जनाको ग्रुप। मैले यो कुरा किन जोडेँ भने आयुर्वेदमा यसरी चाहिँ आम नागरिक को इन्ट्रेस्ट बढ्दैछ भनेर। त्यस्तै फेरि अर्को कुरा तपाईँले भने जस्तै पहुँच नहुनेहरूको पनि त्यत्तिकै उपचार पद्धतिमा आश्रित हुनुहुन्छ भने फेरि वैकल्पिक चिकित्सा भन्छ नेपाल सरकारले, आफ्नो मौलिक चिकित्सालाई पनि वैकल्पिक चिकित्सा भनेर राखेको छ। कतै पनि गएर थुप्रै ठाउँमा मोडर्नतिर गएर थुप्रै आफ्नो भएभरिको आर्थिक अवस्था सिद्धाइसकेपछि आयुर्वेदमा आउने पनि ठुलो ग्रुप छ, त्यहाँ हुने खाने वर्ग, धनी वर्ग भनौँ, त्यस्तो ग्रुप पनि ठुलो छ त्यहाँ आउने।
सिद्ध्याएर
अहिले पछिल्लो पिरियडमा योगलाई पनि अहिले लकडाउन पछि बन्द भएको छ, योगलाई पनि जोड्दै गर्दा प्राणायामलाई पनि जोड्दै गर्दा त्यसको चाहिँ छुट्टै ग्रुप छ फेरि।
त्यहाँ पनि उच्च रक्तचाप, मधुमेह, मोटोपन, यो नसर्ने रोगहरू व्यवस्थापन गर्ने ग्रुप छ। यसरी चाहिँ अब आउने समयमा आयुर्वेद उपचार पद्धतिको महत्त्व चाहिँ बढ्दैछ, हामीले बढाउँदैछौँ।
जस्तो आयुर्वेद अलि झन्झटिलो, लामो समय औषधि सेवन गरिरहनु पर्ने, तत्काल नतिजा नदेखिने, एलोपेथीमा 5 दिन 7 दिनको डोज खाइसकेपछि रोग च्याट्ट निको भइहाल्ने, यो कारणले पनि आम पब्लिकले, सर्वसाधारणले विश्वास तत्काल नगरेको हो।
यस्तो हो, एलोपेथिकमा 5-7 दिन खाएर रोग निको भइहाल्ने भन्नुभयो। एलोपेथिकले पनि सबै रोगलाई निको बनाउँदैन। केही रोगहरू जस्तै
दबाई दिन्छ।
तीव्र दुखाइ छ, पेनकिलर दियो, धेरै दुखाइपछि त नागरिकहरूलाई त्यसरी तडपाएर राख्नु पनि त भएन नि।
हजुर हजुर।
त्यसको पनि आफ्नै विधा छ, आफ्नै महत्त्व छ। म कुनै पनि चिकित्सालाई यस्तो उस्तो भन्दा पनि एलोपेथिक चिकित्साको आफ्नै महत्त्व छ, त्यो पनि नभई हुँदैन। आयुर्वेद चिकित्साको आफ्नै महत्त्व छ, त्यो पनि नभई हुँदैन। अहिले पछिल्लो पिरियडमा मैले के भन्छु भने सबै चिकित्सालाई संयोजन गरेर लैजानुपर्छ। सबै चिकित्सा पद्धतिको आफ्नै भूमिका छ। संयोजन गरेर लैजान सक्यौँ भने नेपाल सरकार अथवा प्रदेश सरकारको यो स्वास्थ्यप्रतिको जुन जिम्मेवार छ नि, त्यसलाई अझ सशक्त र आम नागरिकहरूमा प्रभावकारी बनाएर अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्दछ।
त्यहाँ प्रयोग हुने जडीबुटीहरू कहाँबाट ल्याउनुहुन्छ यहाँले?
त्यहाँ प्रयोग हुने जडीबुटीहरू हामीले यसरी जडीबुटी प्रयोग गराउँदा हाम्रै कम्पाउन्डभित्र भएका जडीबुटीहरूलाई यसरी चाहिँ इक्जाम्पलको रूपमा प्रयोग गर्छौँ। अन्य औषधिहरू किनेर किन्ने नै हो, टेन्डर आह्वानहरू हुन्छ, कोही सामाजिक विकास मन्त्रालयले दिन्छ अनि कोही स्वास्थ्य निर्देशनालयले विभागले पनि दिन्छ। यस्तै यो औषधि आउने माध्यमहरू चाहिँ नेपाल सरकारकै जिम्मेवार निकायहरूले हामीलाई चाहिँ औषधि पुर्याउने काम गरिरहेका छन्।
यहाँले कति प्रकारका जडीबुटी लगाउनु भएको छ नि?
हाम्रो भित्र अहिले चाहिँ त्यहाँ भौतिक निर्माणका कामहरू भइरहेछन्। हाम्रो भित्र 100-150 मलाई लाग्छ जडीबुटी थिए, अहिले चाहिँ भ्याकुहरू लगाएर त्यहाँ जडीबुटीहरू त्यो नाश भएको अवस्था हो। किन भन्दा भौतिक निर्माणको अवस्था, यो घर बन्दैछ, अर्को चाहिँ चिकित्सालय बनाउने अवधारणा अनुसार सामाजिक विकास मन्त्रालयले फेरि अर्को चाहिँ भवन बनाउँदैछ।
निर्माण। हजुर।
त्यसै कारणले अहिले चाहिँ अलि अस्तव्यस्त छ भित्र, पहिला जस्तो थियो त्यस्तो जडीबुटीहरू चाहिँ त्यस्तो मिलेको अवस्थामा छैनन्। केही महत्त्वपूर्ण जडीबुटीहरूलाई अहिले पनि बचाउन चाहिँ बचाएर राखिरहेछौँ हामीले।
हामी अन्तिम अन्तिममा कोरोनातर्फ नै केन्द्रित हौँ। जस्तो यहाँले अहिलेसम्म त क्वारेन्टाइनमा रहेकाहरूलाई अथवा आइसोलेसनमा रहेकाहरूलाई यो औषधिहरू, यो जडीबुटीहरू प्रयोग गर्न सकिन्छ भनेर भन्नुभएको छ।
हजुर
धेरै व्यक्तिहरू चाहिँ भारतबाट अहिले चाहिँ प्रदेश 5 मा भित्रिनु भएको छ, उहाँहरूबाट कोरोना सङ्क्रमण फैलिन सक्ने सम्भावना प्रबल छ।
हजुर हजुर।
त्यस्ता व्यक्तिहरू जो चाहिँ सम्भावित हुनुहुन्छ उहाँहरूलाई कोरोना सङ्क्रमण नहोस् भनेर गाउँघरमै उपलब्ध हुने अरू जडीबुटीहरू अथवा अरू खाद्य वस्तुहरू, हामीले प्रयोग गरिरहेका वस्तुहरू के के प्रयोग गर्न सकिन्छ होला?
यो कोरोनाको विषयमा कुरा गर्दै गर्दा म के भन्न चाहन्छु भने अहिले धेरै व्यक्तिहरू खुला सिमानाको कारणले इन्डियाबाट नेपाल प्रवेश गरिरहनु भएको छ। यो कोरोनालाई व्यवस्थित गर्नलाई सरकारले चाहिँ त्यो सीमाहरूमा अलिक कडाइ भएर लाग्नुपर्छ। कडाइ भएर लागिएन भने अहिले 103 छ, यो निकट भविष्यमै थुप्रै 110 छ, निकट भविष्यमै बढ्न सक्छ।
110 छ आजसम्म
हामीमा नेपालीहरूमा कोरोना चाहिँ यो खुला सिमानाको कारणले, इन्डिया धेरै ठुलो जनसङ्ख्या भएको देश, खुला सिमानाको कारणले इन्डियाबाटै आएको अहिलेसम्मको तथ्यहरूले प्रमाणित गरेको अवस्था हो। सरकारले अलिक सशक्त भएर त्यो खुला सीमाहरूलाई बन्द गर्नुपर्छ। र यो रोग प्रतिरोधात्मक क्षमता बढाउने कुरा गर्दा मैले अघि पनि भने जडीबुटीहरूलाई आम नागरिकहरूसम्म सचेत बनाउनलाई अझै प्रदेश सरकार, सामाजिक विकास मन्त्रालयले अझै पनि राम्ररी पहल गर्नुपर्छ। आम नागरिकहरूभित्र मिडियाको माध्यमबाट अथवा सञ्चारको माध्यमबाट के कसरी हुन्छ व्यवस्थित गरेर आम नागरिकहरूलाई आफ्नै घरभित्र बस, लकडाउनको पालना गरेर, बोर हुन्छ, तनाव हुन्छ, योग र ध्यानलाई जोड, अनि आहार विहार विचार व्यवहार परिवर्तन गर, दिनचर्याको दिनमा के के गर्ने त्यो सेड्युल बनाऊ भनेर यो सरकारले जिम्मेवार निकायले नै दिनुपर्छ। र खानेकुरामा आहार विहारमा यो हाम्रो चुलोभित्र रहेका मसलाहरूलाई यथोचित मात्रामा डोज बनाएर त्यो पनि सरकारले नै सम्बन्धित
निर्देशनै गर्नुपर्छ।
निर्देशनै गर्नुपर्छ।
हजुर,
यो यसरी चाहिँ सरकारको निर्देशन अहिले यो कोरोनाको विषय अलि जटिल पनि हो, विश्वव्यापी रूपमा जसरी फैलिरहेछ, यो सरकारले नै निर्देशिका बनाएर रोग प्रतिरोधात्मक क्षमता बढाउन र तनाव व्यवस्थापन गर्न यसरी बसियो भने आम नागरिकहरूमा कोरोना नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा निर्देशिका बनाएर जारी गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
त्यो गर्न सक्यो भने कोरोना नियन्त्रण।
धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ त्यो गर्न सकियो भने।
हजुर, अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
म जो जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूमा म के निवेदन गर्न चाहन्छु भने मैले धेरै कुरा गरेँ। यहाँ भगवती म्याडम र यो टेलिभिजनको माध्यमबाट आम नागरिकहरूलाई यसरी चाहिँ अहिले योग, आयुर्वेद, प्राकृतिक चिकित्सा पद्धतिको माध्यमबाट आफ्नै सेरोफेरोमा, आफ्नै करेसाबारीमा भएका जडीबुटीहरूलाई यथोचित प्रयोग गर्नुहोस्। यदि कुरो बुझ्नु भएन भने हामीसँग नजिकको आयुर्वेद स्वास्थ्य संस्थाहरूमा सल्लाह लिनुहोस्। सल्लाह लिने धेरै माध्यमहरू छन्। र आम नागरिकहरूमा म यो लकडाउनको पिरियडमा अनुशासित र मर्यादित भएर बस्नुहोस्। योग, प्राणायाम, ध्यानलाई महत्त्वपूर्ण दिनुहोस्। केही समय त्यसको लागि व्यवस्थापन गर्नुहोस्। जीवनशैलीभित्र, दिनचर्याभित्र थोरै समय त्यसलाई व्यवस्थित गर्नुहोस् भन्दै यहाँ र यहाँको टेलिभिजनप्रति पूर्ण हार्दिक नमन व्यक्त गर्दै आम नागरिकहरूमा यो हाम्रो विधि नेपालको मौलिक चिकित्सा प्रभावकारी छ। कसैले प्रमाणित गर्नु पर्दैन, हाम्रै जडीबुटी खानालाई कसैले प्रमाणित गर्नु पर्दैन। बेसार खाऊ भनेर कसैले प्रमाणित गरेको अवस्था पनि होइन, हाम्रो आफ्नो मौलिकतासँग जोडिएको कुरा हो यो। ज्वानो खाऊ भनेर कसैले प्रमाणित गर्नुपर्ने अवस्था देख्दिनँ म। यथोचित मात्रामा डोज मिलाएर प्रयोग गर्नुहोस् भन्दै तपाईँ र तपाईँको टेलिभिजनलाई पुनः हार्दिक नमन व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हामीलाई समय दियो, यहाँ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लुम्बिनी आयुर्वेद अस्पताल बुटवलका योग प्रशिक्षक तथा वैद्य बिष्णुहरी आचार्य। हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको यो कुराकानीसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।